प्लेन चढेको जस्तो भयो।
अर्को आएन
तल जाने
चिल त तल तल छौ।
केबल रोकियो।
ऊ तैँले अपसगुन बोलेर रोक्यो।
हावाहुरी चट्याङ विद्युत आदि अवरोध तथा अन्य प्राविधिक। गाइज, अहिले हामी चन्द्रगिरी हिमालमा मन्सालु हिमाल रेन्ज 8156 मिटरको हामी
माथि टुप्पोमा
देखिनुपर्ने।
रेन्जमा देखिनुपर्ने। यतापट्टि देखा भाइ, यतापट्टि देखाउनु पर्ने, तर भित्र केही देखेको
हामी चाहिँ चन्द्रगिरी आएको छौँ आज।
डबल भारी भइसक्यो।
अनि अहिले चाहिँ हामी गेटमा पुगेको छौँ।
चन्द्रगिरी हिल्स केबल कार चढ्नुपर्छ।
चन्द्रगिरी के अरे, चन्द्रगिरी हिल्स भन्ने ठाउँमा आइपुगेको छौँ।
हिल्स यहाँको भ्यू चाहिँ राम्रो छ।
भाइ हामीले चाहिँ के किन्यौँ अरे भाइ भन्दै त?
हामीले चिप्स किन्यौँ अनि पानी यति नै हो। अहिले चाहिँ हामी चन्द्रगिरीतिर जाँदैछौँ। आधी बाटोसम्म पुग्यौँ चन्द्रगिरी हिल्स।
चन्द्रगिरीको गेट चाहिँ यता रहेछ है त, पछाडि चाहिँ गेट रहेछ। अनि हामी चाहिँ अहिले केबल कार चढ्न लागेको अरे भाइ, जिन्दगीमा केबल कार चढेको छैन अरे। अनि म चढेको दुई तिनचोटि चढिसकेँ नि म त।
तपाईँ चाहिँ चढ्नुभएको एकचोटि?
भ्यू चाहिँ राम्रो छ है यहाँबाट है। हेर्नुहुन्छ होला गाडीमा आउँदाखेरि। अब चाहिँ हामी चन्द्र गाडीमा आउँदाखेरि बाटोमा हो नि त गाडी त। अब हल्का फोटोसुट गर्ने अरे। ल अब चाहिँ फोटो खिच्न आँटेको है यहाँनिर।
छेलिन्छ नि। म अलिकति फरक फरक फरक
क्यामेराम्यान यता हुनुहुन्छ हाम्रो फोटो खिचिदिने।
गोरी अलिकति छ, सोने त अलिकति छ।
काठमाडौँ आएपछि यो भाइलाई चाहिँ यो ठाउँ चाहिँ सबैभन्दा सफा लाग्यो अरे भाइ।
अनि
कस्तो सफा छ, मजाले मेन्टेन गरेको रहेछ ठाउँहरू पनि सबै छ। अनि एउटा भ्यू पनि राम्रै आउँदो रहेछ फेरि।
यहाँ म्याप पनि छ।
यहाँ चाहिँ म्याप रहेछ चन्द्रगिरीको, कता कता के के गर्ने भनेर। आज चाहिँ आकाश त्यति खुल्ला छैन, बादलहरू लागिरहेको छ।
मौसम पनि
तर यहाँबाट बादलहरू नलाग्दाखेरि चाहिँ हिमालहरू पनि मजाले देखिन्छ क्या, माउन्ट एभरेस्ट पनि देखिन्छ। तर आज चाहिँ बादल लागिरहेको छ मजाले, यो आकाशमा बादल लागिरहेको छ। हामी चाहिँ चन्द्रगिरीको बिल्डिङमा आइपुग्यौँ है त, बेस हो यो चाहिँ। यहाँबाट चाहिँ अब टिकट गरेर केबल कारमा
हामी चाहिँ त्यतिखेर आउने हो, सुइँदै जाने मजा आउँछ होला।
चढेर जाने हो। केबल कारमा चढ्नु कस्तो एक्साइटेड छ, कस्तो होला जस्तो एक्सपिरियन्स भएको छ भने त? काठमाडौँ चाहिँ राम्रो देखिँदो रहेछ, काठमाडौँ भन्दा पनि यो थानकोट साइड चाहिँ मजाको देखिँदो रहेछ है त। ए
मौसम छ है
यस्तो देखिँदो रहेछ, यो चाहिँ थानकोट हो, काठमाडौँ पनि थानकोटहरू रहेछ।
काठमाडौँ।
यता परबाट
यहाँ पानी छ।
अब चाहिँ हामी टिकट काट्न जाँदैछौँ है टिकट काउन्टरमा। टिकट चाहिँ काट्न आएको छौँ हामी अहिले। टिकट चाहिँ अहिले
होला।
यस्तो रहेछ टिकटको रेट चाहिँ नेपालीहरूको चाहिँ 495 रहेछ एक जानुलाई मात्र, अनि जानु आउनुलाई चाहिँ 825 रहेछ।
कतिवटा टिकट हो हाम्रो? 5जना ठुलो होइन, 70 वर्ष पुगेकोलाई उसलाई त 25 वर्ष मात्रै हुन्छ होला होइन। अनि 2जना विद्यार्थी आइडी चाहिँ ल्याउनु बिर्स्यो। कतिजना हो त्यसो भए?
सातवटा
सातवटा।
पाँचवटा फुल भयो, दुईवटा डिस्काउन्ट भयो, 5240।
5240 ल्याउ त अरू। अरू त
अब चाहिँ हामी जान आँटेको। मनिष दादा चाहिँ छन्, मेरो बुवा पनि जानुभयो टोइलेटमा।
टिकट स्क्यानिङ हुँदैछ टिकट।
त्यो नहराइ भइराखिरहेको।
सबै एक ठाउँमा राख्ने, यो फेरि भरे रिटर्न हुँदा पनि चाहिन्छ।
2 4 3 4 4 5 6 7।
ल त हामी भित्र आइसकेको छौँ है। अब केबल कार चढ्नलाई यहाँ लाइनमा बसिरहेको छौँ।
ढोका बुवा, ढोका बन्द कसरी हुन्छ?
आफै हुन्छ।
के मजा आउँछ।
ओए तिमीहरू कति एक्साइटेड छौ यहाँनिर भिडियोमा भन्नु, कति एक्साइटेड
म अनकाउन्टेबल एक्साइटेड छु।
त चाहिँ?
म पनि
प्लेन चढ्यो, प्लेन यस्तै हुन्छ है उडेपछि, केही थाहा भएन।
म पनि। कान पनि टालिन्छ अहिले।
कान पनि टालिन्छ एकछिन, प्लेनमा पनि कान टालिन्छ।
काठमाडौँ हेर भाइ त्यहाँ कहाँ छ?
लु है त हामी माथि माथि चढ्यौँ है।
तलबाट आएको आमालाई अहिलेसम्म एकचोटि गन्जाङ्ग पार्छ नि, त्यहाँदेखि सोध्नुपर्छ आमालाई कस्तो
होइन क्या मजा आइरहेछ।
यो सेफ्टी हुन्छ, हजारौँ लाखौँ मान्छे हिँड्छन् यहाँनिर।
प्लेन चढेको जस्तो भयो।
तल जान्छ सर जान्छ है, माथि जान्छ बिस्तारै आए जस्तो।
अर्को आएर
माथि जाने साह्रो पर्छ नि त तल।
अब माथिदेखि फेरि तल आउँछ नि त,
काठमाडौँ सहर
तल हेर त बहिनी, यता हेर न,
काठमाडौँ त कहाँ हो, कहाँ तल।
डर लाग्दैन? भनेपछि निमा आकाशे पुलमा हिँड्ने रहेछ, चिल त तल तल छ।
चिल चाहिँ तल
ल्याउनु बुवा, म फोटो खिचिदिन्छु।
उड्दैछ, चिलभन्दा माथि उडेछौँ है हामी चाहिँ।
अर्को पनि आउँछ।
यो यसले क्या लाइटले गर्दाखेरि यस्तो कालो हुँदो रहेछ।
कति कालो दिएको
यसरी रहेछ
अब चिसो आउनु तल हेर, अब जति आयो माथि हो त्यति अब कस्तो चिसो हुन्छ।
माथि चाहिँ जाडो जाडो रहेछ है। हामीले सबै टी सर्टमा को यो चाहिँ सर्ट लगाएको छ पुरै। निमाले ज्याकेट बोकिरहेको छ।
निमाले ज्याकेट अरू सबै काम छ, निमा काम छैन।
निमा बाठी सना दादाले मजाले भिडियो बनायो यो काठमाडौँ घुमेको। ल सना, टाइम लाग्यो ल, यसको पनि जुङ्गा चाहिँ मुङ्ग्रीको जस्तै आउँदछ।
कति कालो रोस्टिङ।
यो मजाले भिडियो बनाएको छ नि बुवा, यसले मजाले भिडियो बनाउँछ क्या, हामीले घुमेको अस्ति बनाएको छ नि, अनि युट्युबमा लगाइदिन्छ।
युट्युबमा आउनुहुन्छ तपाईँ,
अनि युट्युबमा लगाएपछि अनि हामीलाई लाइक साइक गर्छ, अनि फेरि त्यो भिडियोलाई सानो बनाएर अनि तपाईँको मोबाइलमा हालिदिन्छ कुमारी ल्याएको डाउनलोड गरेर, अनि त्यो जहिले हेर्दा हुन्छ जोडेर।
तर कुन कुन सिन चाहिँ नराम्रो सिन चाहिँ कट
नराम्रो काट्ने।
काट्दा भइहाल्छ नि त्यो, अलिकति राम्रो फोटोहरू।
यो काट्ने हुन्छ दादा।
यो चाहिँ काट्दिनँ म, यो चाहिँ झन् सुरुमै हालिदिन्छु।
लाइन बन्द हामी रोकिन्छौँ।
रोकिन्छ त नि
के भयो?
निमाले गर्दा है धेरै उभियो भने।
होइन होइन,
चल्नै छोड त यार।
के रोकियो?
ऊ तैँले अपसगुन बोलेर रोक्यो।
हावाहुरी चट्याङ विद्युत आदि अवरोध तथा अन्य प्राविधिक कारणले केबल कार सेवा केही समय बन्द हुन गएमा हाम्रो यहाँ रोकियो भने कृपया धैर्य गरी बसिदिनु हुन अनुरोध गर्दछौँ। केबल कार केही बेला बेरमा पुनः सञ्चालन हुन्छ।
बिस्तारै जाँदैछ, बिस्तारै एकदम, किनकि यो चाहिँ एकदम हाइटमा रहेछ क्या यो चाहिँ होइन, ठाडै छ नि त यहाँनिर त नि डोरी, त्यही भएर चाहिँ बिस्तारै जाँदो रहेछ।
गएर
तर डर डर लाग्दो रहेछ है।
ए के को डर
रोक्यो भने हावा छँदैछ, यहाँबाट बाँचिहाल्छ नि।
ऊ तल गएर नि तल बसिरहेको छ।
ओइ धेरै नहल्ली है, मलाई
त्यहाँ त्यहाँ बस, त्यहाँ निमा
सना त डर लाग्यो अरे, डर
डर लाग्यो नि, हल्लिँदाखेरि त डर लागिहाल्छ नि।
चुमुक चुमुक गरेर बस्छ नि, चुप बस।
ए अहिले चाहिँ पुरा कुहिरो लागेर बाहिर केही छैन सिनहरू, बाहिरको सिनहरू
कुहिरोले होला क्या यो यस्तो भएको।
आमालाई डिप हिँड्दैछ मर्नु नउफ्रिन
पुरै कुहिरोभित्र छौँ है हामी चाहिँ, कुहिरोभित्र छौँ है।
चुमुक भइसक्यो
साह्रै त्यो घर गाउँमा कहिले लागेको भन्दा धेरै बाक्लो छ।
अहिले तल पो देखिन्छ बादल माथि गएपछि त।
देखि नै छोड तलको त।
पटलक्क होला।
यस्तो छ है बाहिर चाहिँ बादलै बादल।
तलको खै त
अब चाहिँ आइपुगेछ है यहाँनिर माथि
चायाले बनाएको होला यो होइन?
नछोदी आधा आफै उयो हुन्छ बन्द त्यो खोल्छ।
होला, आइपुग्यो है हाम्रो यो।
यहाँ पनि मान्छे हुन्छ हो सना दादा।
आमा म मजाले बस्नु भएको छैन, म हात टेकेर कस्तो डर लाग्यो,
के डर लाग्यो? हात लाटेको
यसरी अब
डर लाग्छ नि, कहाँ स्पेसमा हुन्छ।
आइपुग्यो।
त्यसको चाहिँ तार नै घुम्दो रहेछ क्या, मलाई चाहिँ मसिन घुम्छ जस्तो लागेको थियो, तारै घुम्दो रहेछ। ल है बाहिर निस्क्यौँ है, बाहिर बाहिर जाडो रहेछ यहाँ चाहिँ,
हेलो हेलो गाइज, अहिले हामी चन्द्रगिरी हिमालमा मन्सालु हिमाल रेन्ज 8156 मिटरको हामी
माथि टुप्पोमा
देखिनुपर्ने।
रेन्जमा देखिनुपर्ने, यतापट्टि देखा भाइ, यतापट्टि देखाउनु पर्ने, तर भुत्रो केही देखेको छैन है। आज चाहिँ यो चैत वैशाखमा आएर केही देखेन। अस्ति जाडो मौसममा आउँदा चाहिँ पुरै आकाश खुल्ला थियो, नोक्सान भयो, फुल नोक्सान भयो हामीलाई,
आज बादल लागेको छ नि त, त्यही भएर नोक्सान छैन, ठिकै छ,
केही छैन, देखिएन नि त।
केही मान्छे
नोक्सान भयो नि। पहिलोचोटि त्यस्तो जाडोमा आउँदा कस्तो दामी देखिन्थ्यो।
ठिकै छ। अब यस्तो पनि कहिलेकाहीँ एक्सपिरियन्स गर्नुपर्छ।
होइन, घाम लाग्यो भने खुल्छ, एकछिन एकछिन घाम।
भन यहाँबाट चाहिँ माथि जाँदैछौँ हामी। हामी चाहिँ यस्तो दोकान रहेछ यिनीहरू, चिया पसल रहेछ, माटोको चुलो। बुवाहरू चाहिँ माथि पुगिसक्नु भएछ है। यो चाहिँ के हो, लाली गुराँस हो कि क्या हो?
जिप लाइन खेलाइदिनु ल,
लाली गुराँस जस्तो हेर्दा चाहिँ, तर के हो है। 50 रुपियाँ पर्ने है लेजलाई पनि डबल 4 टाइम्ससम्म बेचिरहेको रहेछ।
मजा आएन यार दाइ, कसम मजा आएन है। यो कन्ता मजाको हिमाल आउँछ, हेरिरहनु जस्तो हुन्छ त्यहाँ बसेर।
खोइ भाइ 100 रुपियाँको चिप्स खाइदिउँ त कस्तो हुँदो रहेछ? भाइ अलिक मिठो छ कि?
अब भयो, अब कोही पनि खाने।
सेम हुँदो रहेछ, 100 रुपियाँको चिप्स पनि 50 रुपियाँको जस्तै हुँदो रहेछ। भाइ यो अर्को हो कि खाइदिउँ त यो हरियोवाला?
यसको पनि सेम रहेछ टेस्ट, 50 रुपियाँवालाकै रहेछ।
अलिकति उयो फरक।
ए माउन्ट एभरेस्ट पनि देखिँदो रहेछ यहाँबाट चाहिँ, तर अहिले देखेको छैन बादल लागेर। बादलले गर्दाखेरि पहाड यस्तो छ कि। जिप लाइन पनि रहेछ यहाँमाथि चाहिँ, जिप लाइन,
म खेल्दैन यहाँ।
जिप लाइन डराएको छैन। यहाँ माथिबाट गरेर चाहिँ तलसम्म जानु सक्दो रहेछ, त्यो तलसम्म जाँदो रहेछ। यो चाहिँ साइकल हो, त्यहाँ चलाउनुमा चाहिँ पुरै एक राउन्ड हुन्छ चाहिँ 360 साइक्लिङ।
टाउको दुख्नु होइन।
त्यहाँ अलिक उब्रेछ नि।
त यतिमा चाहिँ यता चाहिँ अलिक खुला रहेछ उताभन्दा। मन्दिर आइपुग्यो है। बच्चाहरूले चाहिँ खेल्नु मिल्दैन अरे साइक्लिङ।
त्यो बसेर खेल्ने चाहिँ खेलोस्, दोर्जे को खेल्छ दोर्जे?
कुन बसेर खेल्ने भनेको चाहिँ कुन?
यस्तो कुर्सीमा बस्छ अनि ठेल्दै सुइँ झुन्डेर गयो। कति इज्जत हुन्छ भनेर।
यहाँनिर चाहिँ यसरी चाबीहरू झुन्डाउँदो रहेछ होइन। यो चाहिँ यसरी आफू आफूले चाबीहरू लगाएर जाँदो रहेछ। यहाँ चाहिँ के भन्दो रहेछ भने चाहिँ चिताएको कुरा पुरा हुन्छ भनेर हुँदो रहेछ कि। यो चाहिँ ठ्याक्कै त्यो प्यारिसमा भएको त्यो लक ब्रिज जस्तै क्या रहेछ। यहाँ मान्छेहरूले चाबी लगाउँदै यसरी राख्दो रहेछ, आफ्नो नामहरू लेखेर राख्दो रहेछ, अनि आफूले चाहेको कुराहरू विसहरूलाई लेख्दो रहेछ यसरी चाबीमा। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ माथि। यहाँ चाहिँ महादेवको मन्दिर छ। अब हामी चाहिँ जुत्ता खोलेर यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँ रहेछ, यहाँनिर जुत्ता राख्छौँ अनि जान्छौँ। मेन मन्दिर चाहिँ यता छ। यहाँ चाहिँ शिवजीको नन्दी हुनुहुँदो रहेछ यहाँनिर चाहिँ।
नन्दी
ढोग्दैछौँ।
त्यो कानमा गएर माग्नु पर्छ अरे, माग्ने चिज चाहिँ।
गणेश भगवान्को मूर्ति रहेछ है। फोटो खिच्नु पाइँदैन भनेर चाहिँ लेखेको छ, तर पनि खिच्नु चाहिँ दिँदो रहेछ है त्यहाँनिर।
त्यस्तो होइन, अलिक माथि यति गर।
माउन्टेनहरू देखिने ठाउँ हो यो चाहिँ, तर बादल लागेर केही देखेको छैन है। आकाश पुरै खुला भने चाहिँ राम्रो भ्यू देखिन्छ है। दियाहरू बाल्दो रहेछ यहाँनिर चाहिँ होइन। अघिसम्म खुल्लै छ, अहिले चाहिँ यस्तो भिड भएछ यहाँनिर। मन्दिरको दर्शन गरेर घुमिसक्यौँ हामी। 22 धाराको जस्तो धारा रहेछ यहाँनिर चाहिँ, पानी आउने रहेछ। ढुङ्गे धारा रहेछ यो चाहिँ, ढुङ्गे धारा भन्दो रहेछ यसलाई चाहिँ। अब चाहिँ मन्दिरहरू घुमिसकेर खेल्ने ठाउँमा हामी जाँदैछौँ। भाइहरू खोइ के के खेल्ने भन्दैछ यहाँनिर। सो हामी चाहिँ खेल्ने ठाउँतिर जाँदैछौँ अहिले। अब हेरौँ के के खेलिन्छ। खेल्नु चाहिँ जिप लाइन पनि गर्छु भन्दैछ भाइ, अब गर्छ कि गर्दैन त्यो चाहिँ अहिलेसम्म थाहा हुन्छ।
गर्छस् दोर्जे जिपलाई
गर्छु चाहिँ भन्दैछ, अब हेरौँ। अहिले चाहिँ यहाँनिर हामी पार्क टाइपको रहेछ यहाँनिर, यस्तो रहेछ। यता आएको छौँ।
भिडियो दोर्जे छु
भएको छैन, अब चाहिँ गर्नु त, अब गर्नु त, ल छिटो।
छु रोनाल्डो।